नेपाल हाम्रो घर, यही माटोमा जन्म्यौँ हुर्क्यौँ, एउटै आमाको सन्तान हामी। नसार पर पर। नसार पर पर एउटा नेपाली आमाको सन्तानलाई एउटा त्यो एउटा एक खालको चाहिँ एउटा सेन्टिमेन्ट्स त्यसमा भएको हुनाले गीत सङ्गीतमा को एउटा यो ऊभित्रै पर्छ। यो कहिले कुनै गीतमा हाँस्नु पनि पर्ने हुन्छ र कुनै गीतको मुड अनुसार कहिलेकाहीँ रुनु पनि पर्ने हुन्छ। यसमा चाहिँ यस्तो खालको सिक्वेन्स छ। एउटै आमाको सन्तान हामी, नसार पर पर।
रहस्यमय कुरा रामकृष्ण ढकाल आफैले पनि यो गीत गाउँदा गाउँदै पनि उहाँले यो भाव विभोर भएर उहाँको आँखाबाट आँसु पनि खसेको थियो।
कहिलेकाहीँ देश परिस्थिति र त्यस्तै वस्तुस्थिति देखेर केही लेख्न मन लाग्छ। त्यही परिस्थितिवश मैले यो देश सङ्घीयमा जाँदाखेरि र हामी नेपाली हौँ भने हाम्रो पहिचान र केही गरेर देखाउँ हुँदाहुँदै परिकल्पना गर्दा गर्दै पनि देश टुक्रिन लागेको जस्तो मलाई फिलिङ भयो र मैले एउटै आमाको हामी सबै सन्तान हौँ र यो राजनीतिक माहौलमा हामी टुक्रिएर पर पर हाम्रो राजनीतिक माहौलले सारेको जस्तो फिल भयो र म त्यो फिललाई समेटेर यो शब्दलाई समायोजन गरेको मात्रै हुँ।
नमस्ते सबै हाम्रो महानुभावमा, दर्शक महानुभावमा। अहिले एउटा नयाँ गीतको रेकर्डिङको कार्यमा हामी छौँ र यो कलानिधि स्टुडियोमा हामी रेकर्डिङ गरिरहेका छौँ। र हाम्रो रामचन्द्र अन्जानजी जो हाम्रो एकदमै पुरानो प्रख्यात सङ्गीतकार हुनुहुन्छ, उहाँको सङ्गीतमा रहेको गीत हो। उहाँका धेरै गीतहरू मैले गाएको छु। फेरि एकचोटि एउटा नयाँ गीत हाम्रो महेश अधिकारी सरको चाहिँ यसमा शब्द रहेको छ, आदिश भाइको म्युजिक एरेन्ज र एउटा अर्को मैले धेरै स्वदेश गानहरू मैले गाएको छु, त्यसमा एउटा अर्को राम्रो स्वदेश गान को चाहिँ एउटा लिस्ट पढेको छ। यहाँहरू सबैमा चाँडै नै आउँदैछ, यहाँहरूले केही बेर प्रतीक्षा गर्नुपर्ने हुन्छ। र यो गीत अब राम्रो बनेको छ, हामीले राम्रो गर्ने कोसिस गरेका छौँ सबै पक्षले। र बाँकी अब यहाँहरूको माझमा आएपछि यो म्युजिक भिडियो पनि बन्ने कार्यमा छ र गीत आएपछि यहाँहरूले सुनेर पक्कै पनि यसको प्रतिक्रिया दिनुहुनेछ। हजुर,
यो चाहिँ स्वदेश यो गान र पहिलाको गीतहरूमा के फरक छ?
अब अलमोस्ट एउटा राष्ट्रप्रति समर्पित चिजहरू हो र अब तर शब्दको एउटा प्रयोग चाहिँ अब होइन केही नयाँ हुनसक्छ होइन, किनभने अब कुनै अब हाम्रो देशका धरोहरहरू धेरै चिजका चाहिँ भनौँ धरोहरहरू मा आधारित हुन्छ। जस्तो हिमालका कुरा केही गीतमा हुन्छन् भने कहीँ तराईका कुरा हुन्छन्, कहीँ पहाडका कुरा हुन्छन्, कहीँ बुद्धका कुरा हुन्छन् भने यस्तै यस्तै चिजहरू र हाम्रो एउटा नेपालीपनको कुरा हुन्छ, हाम्रो भाषाको कुरा हुन्छ, हाम्रो कल्चरको कुरा हुन्छ। हामी मल्टिकल्चरको धनी राष्ट्र हो। एउटा सानो राष्ट्र भए पनि हामी धेरै जात जाति धेरै भनौँ न कल्चर हामी कहाँ छ, हामी त्यो हिसाबले धनी पनि छौँ पक्कै पनि। र अब यही हो, यो गीतमा पनि अब राष्ट्रप्रति एउटा भनौँ न जुन चाहिँ नि हाम्रो देशका लिडरहरूले देखाएको एउटा चाहिँ सपना छ, त्यो सपना चाहिँ अल्मलिएको र त्यो चाहिँ एउटा भनौँ न झुटो आश्वासन भन्दा पनि त्यसलाई साँचो गरेर देखाऊ भन्ने खालको एउटा चाहिँ सजगता, एउटा झकझगाई भनौँ। र त्यसपछि एउटा हामी सबै नेपाली आमाका सन्तान हो, कसैलाई वर कसैलाई पर नगर, त्यो एउटा खालको सन्देश यो राष्ट्रिय स्वदेश गानमा रहेको छ, नयाँ चिज चाहिँ।
जस्तो कि तपाईँ लास्टमा होइन भावुक हुनुभएको थियो, सुकसुक रोएको आवाज पनि आइरहेको थियो होइन, खास कसलाई सम्झेर कसरी रुनुभएको?
हजुर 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 हजुर। अब म्युजिक भिडियो पनि हिजो आज त अब पहिला नै एउटा म्युजिक भिडियोको कन्सेप्टमा पनि गीतहरू बन्छन् र त्यही अनुरूप यो भिडियोलाई पनि आधारित बनाएर भिडियो बन्ने हिसाबको कन्सेप्टलाई पनि अहिले सोचेर चाहिँ एउटा अब नपार नसार पर पर एउटा नेपाली आमाको सन्तानलाई एउटा त्यो एउटा एक खालको चाहिँ एउटा सेन्टिमेन्ट्स त्यसमा भएको हुनाले गीत सङ्गीतमा को एउटा यो ऊभित्रै पर्छ। यो कहिले कुनै गीतमा हाँस्नु पनि पर्ने हुन्छ र कुनै गीतको मुड अनुसार कहिलेकाहीँ रुनु पनि पर्ने हुन्छ। यसमा चाहिँ यस्तो खालको सिक्वेन्स छ।
उताबाट त्यो तान्नु पर्ने यार।
एउटै आमाको सन्तान हामी, नसार पर पर, एउटै आमाको सन्तान हामी, नसार पर पर, यही माटोमा जन्म्यौँ हुर्क्यौँ, नेपाल हाम्रो घर। यही माटोमा जन्म्यौँ हुर्क्यौँ, नेपाल हाम्रो घर। एउटै आमाको सन्तान हामी, नसार पर पर। एउटै आमाको सन्तान हामी, नसार पर पर, यही माटोमा जन्म्यौँ हुर्क्यौँ, नेपाल हाम्रो घर। एउटै आमाको सन्तान हामी, नसार पर पर।
नमस्कार, म सङ्गीतकार रामचन्द्र अन्जान। आज असाध्यै मिठो गीत, हाम्रो पेसाले इन्जिनियर भए पनि गीतकार नवप्रतिभाशाली गीतकार महेश अधिकारीज्यूले जुन शब्द रचना गर्नुभएको राष्ट्रिय भावले ओतप्रोत भएको गीत, एउटै आमाको सन्तान हामी नसार पर पर, यही माटोमा जन्म्यौँ हुर्क्यौँ, नेपाल हाम्रो घर। असाध्यै राम्रो गीत हाम्रो महेश अधिकारीज्यूले लेख्नुभएछ। उहाँले धेरै गीतहरू लेख्नुभएको रहेछ र उहाँले मलाई यहाँ कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा भेट्न आउनुभयो र उहाँको गीत मलाई देखाउनु भयो। मलाई त्यो गीत सरसर्ती हेर्दाखेरि मैले धेरै अहिलेसम्ममा 200-250 वटा गीतहरू म सङ्गीत भरिसकेको छु र त्यसमध्येमा पनि यो गीत पनि एकदम मनपर्ने गीतमा मलाई मन पर्यो र मैले उहाँको एउटा भावनालाई कति न्याय दिन सकेँ सकिनँ थाहा छैन र मैले त्यो गीतलाई सङ्गीत हालेँ। सङ्गीत हालिसकेपछि उहाँ र म बसेर सल्लाह भयो, यो कसरी रेकर्ड गर्ने भन्ने विषयमा कुरा भयो र उहाँलाई पनि रामकृष्ण ढकाल एउटा नेपालको ख्यातिप्राप्त गायक, उहाँको आवाज असाध्यै मनपर्ने आवाज रहेछ र हुन त मेरो सङ्गीतमा रामकृष्ण ढकालले धेरैवटा गीतहरू गाइसक्नु भएको छ पहिला पनि, भजनहरू, राष्ट्रिय गीत, आधुनिक गीतहरू, र हामीले रामकृष्ण ढकाललाई यो गीत गाउन लाउने भनेर निर्णय गऱ्यौँ र आज यो गीत कलानिधि रेकर्डिङ म्युजिक प्रणाली सङ्गीत महाविद्यालयमा भएको रेकर्डिङ स्टुडियोमा रेकर्ड भएको छ। यहाँहरू समक्ष अब छिट्टै नै यो भिजुअल पनि आउनेछ। यहाँहरूले यो गीतलाई हेरेर सुनेर युट्युब मार्फत चाँडै नै आउनेछ र यहाँहरूले यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन पनि म अनुरोध गर्दछु। र अहिले महेशजी अहिले नै मैले निवेदन गरिसकेँ, उहाँ पेसाले इन्जिनियर भए पनि असाध्यै राम्रो गीत लेख्नु हुँदो रहेछ। उहाँलाई पनि बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँको यस्ता कृतिहरू आफ्नो व्यवसायमा रहेर पनि यस्ता एउटा आमूल एउटा चाहिँ जुन नेपाल परिवर्तनकै लागि भनौँ, जुन अहिले भेदभाव भइरहेको छ, विभिन्न राजनीतिक दलहरूले एउटा जनतालाई एउटा कोहीलाई काखा कोहीलाई लाखा कोहीलाई काखा पारिरहेको अवस्थामा उहाँले एउटा आह्वान गर्नुभएको छ, सचेत पनि गर्नुभएको छ र अन्तिममा गएर हामी जनताहरू नै सक्षम छौँ, केही गर्नुपर्छ भनेर समग्र नेपालीहरूलाई चाहिँ यस्तो खालको आह्वान गर्नुभएको छ। मलाई लाग्छ यो गीतले धेरै राम्रो मार्केट लिन्छ भन्ने मैले विश्वास गरेको छु, किनभने असाध्यै राम्रो शब्द छ, सङ्गीत राम्रो छ र स्वर पनि असाध्यै राम्रो छ। अनि एउटा रहस्यमय कुरा, रामकृष्ण ढकाल आफैले पनि यो गीत गाउँदा गाउँदै पनि उहाँले यो भाव विभोर भएर उहाँको आँखाबाट आँसु पनि खसेको थियो। यस्तो खालको गीत उहाँले गाउँदाखेरि यो खालको पनि उहाँको त्यो भयो। र एउटा हुन त कुनै पनि एउटा नेपाल आमाप्रति समर्पित गीत भएको सबैलाई मनपर्छ। यहाँहरूले पक्कै पनि हेरेर सुनेर यसलाई कमेन्ट, लाइक र सब्सक्राइब गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
म महेश अधिकारी, पेसाले म इन्जिनियर हुँ। कहिलेकाहीँ देश परिस्थिति र त्यस्तै वस्तुस्थिति देखेर केही लेख्न मन लाग्छ र त्यही परिस्थितिवश मैले यो देश सङ्घीयमा जाँदाखेरि र हामी नेपाली हौँ भने हाम्रो पहिचान र केही गरेर देखाउँ हुँदाहुँदै परिकल्पना गर्दा गर्दै पनि देश टुक्रिन लागेको जस्तो मलाई फिलिङ भयो। र मैले एउटै आमाको हामी सबै सन्तान हौँ र यो राजनीतिक माहौलमा हामी टुक्रिएर पर पर हाम्रो राजनीतिक माहौलले सारेको जस्तो फिल भयो र म त्यो फिललाई समेटेर यो शब्दलाई समायोजन गरेको मात्रै हुँ। र मलाई नेपालप्रति भावना छ कि हामी जहाँ जुनसुकै भेगमा जन्मे पनि, जहाँ बसे पनि, जे काम गरे पनि, जुन जातको भए पनि हामी नेपाली आमाको सन्तान हौँ र हामीलाई कसैले पनि पर पर नसार हामीलाई यसरी टुक्र्याएर अन्त नलैजाऊ भनेर मैले त्यो समेटेर लेखेँ। र म त्यही गीतलाई मैले तीनवटा अन्तरामा समेटेको छु। म पहिलोमा हाम्रो राजनीतिक माहौल देखेर मैले गुनासो पोखेका छौँ हाम्रो राजनीतिक नेतृत्वहरूलाई र यो माहौल र राजनीति देखेर मैले त्यो पोखेका राजनीतिक माहौलहरूमा भएको गुनासाहरूलाई उहाँहरूले सुधार्नेछ भन्ने जस्तो आशा लाग्छ। र मैले दोस्रो अन्तरामा मैले हामी नेपाली हौँ, हाम्रो नेपाली पहिचान हो, हामी जहाँ भए पनि हाम्रो पहिचान नेपाली रहन पाओस् भनेर टुक्र्याएर अन्त नपार भनेर भन्न खोजेको छौँ। र तेस्रो अन्तरामा मैले के भने हामी नेपाली जहिले पनि गुनासो मात्रै गर्ने रहेछौँ कि अर्काले गुनासो देखायो, त्यही बेला हामीले केही विश्व साम्य हामी गरेर पनि देखाउनुपर्छ जस्तो शब्द समेटेका छौँ। र त्यही प्रतिज्ञा लिएर मैले पहिलोचोटि मेरो यो रेकर्डिङ पनि पहिलोचोटि भएको गीत त मैले धेरै लेखेको छु, तर मैले फर्स्ट प्रोजेक्ट जस्तै भएर मैले पहिलोचोटि यो गीतलाई रेकर्डिङमा लगिरहेको छु र यो कलानिधि सङ्गीत स्टुडियोमा मैले रेकर्डिङ गर्दैछु र यसका सङ्गीतकार हाम्रो रामचन्द्र अन्जानज्यू हुनुहुन्छ र गायकमा मैले रामकृष्ण ढकालज्यूलाई सुम्पेको छु। यो गीतलाई उहाँले न्याय गर्नुहुन्छ भन्ने जस्तो लागेर मैले यो गीत उहाँलाई गाउन लागेको छु। धन्यवाद।
नमस्कार, म गीतकार महेश अधिकारीको श्रीमती। उहाँले एउटा राष्ट्रिय देश सम्बन्धी एउटा गीत अहिले लिएर आउनु भएको छ होइन। राम्रो, अरू गीतलाई जस्तै तपाईँहरूले यो गीतलाई पनि मन पराइदिनु होला। यो राष्ट्रलाई समेटेर एउटा हाम्रो जात जाति भाषा धर्महरूलाई समेट्ने खालको एउटा गीत छ होइन। अरू गीत रोमान्टिक गीत, आधुनिक गीत, पप गीत लाई त सुनेर माया गरिदिनुहुन्छ भने एउटा देश आफ्नो नेपाल सम्बन्धी समेटेर लेख्ने कोसिस गर्नुभएको छ। यो थुप्रै उहाँले थुप्रै गीतहरू लेख्ने कोसिस लेख्नु भएको छ र निकै अरू पनि गीतहरू आउने क्रममा छ होइन। सबैभन्दा पहिला अब आफू नेपाल आमाको छोरा भएको कारणले नेपाललाई माया गर्नु भएकोले गर्दा फर्स्टमा उहाँले गीत नेपाल आमालाई समेटेर लेख्नु भएछ। एउटै आमाको सन्तान हामी नसा र पर पर भन्ने गीत अहिले उहाँले लिएर आउनु भएछ। यो सुनिदिनु होला, हजुरहरूले कमेन्ट गरिदिनु होला कस्तो छ के छ होइन। नेपाललाई पनि माया गरेर नेपाली गीत सङ्गीतलाई, देशभक्त राष्ट्रभक्त गीतहरूलाई पनि सुनिदिनु होला, साथ दिनु होला भन्न चाहन्छु।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।